केही प्रश्नहरू पनि उठिराखेको छ। तपाईहरू कर्मचारी साथीहरू पनि हुनुहुन्छ। सबै राजनीतिक दलहरूले आफ्नो दृष्टिकोण र विचारहरू, एजेन्डाहरू चुनाव जितिसकेपछि या सरकारको चाहिँ नेतृत्व गरिसकेपछि त्यसको कार्यान्वयनको महत्त्वपूर्ण पाटो भनेको कर्मचारी नै हो। र तपाईहरू कर्मचारी साथीहरूले सरकारको यदि लिएको नीति निर्देशनलाई ठिक तरिकाले यदि कार्यान्वयन गर्नु भएन भने सरकारको विभिन्न तौरबाट आलोचना हुने गर्छ। किनभने जनताहरू छिटो डेलिभरी चाहन्छ। त्यो डेलिभरी नदिँदा, कर्मचारी साथीहरूले नदिँदा या सम्बन्धित निकायले नदिँदा त्यसको आक्रोश भनेको राजनीतिक दलमाथि पर्दो रहेछ। त्यही भएर मैले यो भन्नुको कारण के हो भने राजनीतिक आन्दोलन एउटा चाहिँ लामो कालखण्डमा विभिन्न राजनीतिक, चाहे नेपाली काङ्ग्रेसको होस्, चाहे नेकपा एमालेको होस्, चाहे माओवादीको, चाहे विभिन्न राजनीतिक आन्दोलनबाट बनेका नेताहरू विभिन्न सङ्घर्षहरू गरेका हुन्छन्, लामो त्याग गरेका हुन्छन्, जेल नेलदेखि लिएर एउटा सङ्घर्ष गरेका हुन्छन्। ती सङ्घर्षहरू, ती गरिमाहरू तपाईँलाई चाहिँ पानीको फोका जस्तै कहिलेकाहीँ नेगेटिभ दृष्टिकोणले तपाईँहरू काम नगर्दा त्यो जाने गर्छ र संसारमा तपाईँहरूलाई अनि विभिन्न टीका टिप्पणीसँगै त्यसको बारेमा नेगेटिभ या सकारात्मक तरिकाले चाहिँ जनतामा नजाँदा तपाईँहरूले नयाँ विकल्पहरू खोजिराखेका हुन्छन्। त्यो नगर्दा अहिले तपाईँ देखिराख्नु भएको छ, त्यसको वायु प्रोडक्ट भनौँ, यसको चाहिँ विभिन्न तौरले प्रकट भइराखेको छ।